हुन्छ, प्रभु यीशु ख्रीष्टको नाममा अति नै प्रेमी जय मसीह। प्रभुलाई धन्यवाद होस्। यो समय फेरि प्रभुले मलाई तपाईहरूसँग दिनुभएको छ। हामी थोरै समय केही परमेश्वरको वचनलाई हामी निहार्नेछौँ, हामी हेर्नेछौँ। परमेश्वरले आज हामीलाई दिन चाहेका केही वचनलाई हामी अध्ययन गर्नेछौँ। यसैलाई कृपया तपाईहरूले मसँग खोल्ने पहिलो थिस्सलुनीकीको किताब 4 अध्यायको 18 पदलाई यस जग्गाबाट पढिदिनेछ। पहिलो थिस्सलुनीकीको किताब 4 अध्यायको 18 पदलाई हाम्रो भाइले यस जग्गाबाट पढ्नुहुनेछ। कृपया पढ्नुहोस् भाइ।
यसकारण यी वचनहरूद्वारा
यसै कारण यी वचनहरूद्वारा
एक अर्कालाई सान्त्वना देऊ।
एक अर्कालाई सान्त्वना देऊ। आमीन। हामी सहायताको लागि प्रार्थना गर्नेछौँ। विशेष गरिकन अहिले जुन बाटोमा भएर तपाईँ र म हिँडिराखेका छौँ अनि जुन प्रकारको समयमा तपाईँ र म छौँ, जुन प्रकारको स्थितिमा तपाईँ र म रहिराखेका छौँ, यो बेलामा हामीलाई सबैभन्दा बढी चाहिएको कुरा चाहिँ अहिलेका यी दिनहरूमा रुपियाँ पैसा होइन रहेछ। अहिलेको यो समयमा तपाईँ र मलाई सबैभन्दा बढी चाहिएको कुरा चाहिँ पैसा रुपियाँ होइन रहेछ, सुख सुविस्ता होइन रहेछ। अहिलेको बेलामा तपाईँ र मलाई चाहिएको अत्यन्तै मुख्य कुरा चाहिँ परमेश्वरको वचन बाइबल अनुसार चाहिँ शान्ति अनि सान्त्वना हो भनिकन आज बताउँदछ। विश्वको सबै मान्छेलाई यी दिनहरूमा पैसा रुपियाँप्रति त्यति ध्यान गएको हामी देख्दैनौँ। उनीहरूले थुप्रै ठुल्ठुलो महल बनाउन खोजेको कुरा पनि आज हामी देख्दैनौँ। विशेष गरिकन हाम्रो इन्डिया अथवा भारत अनि नेपालमा यो कुरा आज देखिराखेका छौँ। सबै सबै मान्छेलाई यी दिनहरूमा चाहिएका महत्त्वपूर्ण अनि मुख्य कुरा छन् भने शान्ति अनि सान्त्वना हो। कारण तपाईँहरूले देखिरहनु भएको छ, तपाईँहरूले सुनिरहनु भएको छ, हजुरहरूले गमिरहनु भएको छ। प्रत्येक घरमा आज यी दिनहरूमा मृत्यु आएको कुरा तपाईँ र मैले देखिराखेका छौँ। हरेक मान्छेको घर रित्तिँदै गएको छ। धेरैले आफ्नो बुबालाई गुमाउनु परेको छ यी दिनहरूमा, धेरैले आफ्नो आमालाई गुमाउन परिराखेको छ यो दिनमा, धेरैले आफ्ना छोराछोरी गुमाउन परेको कुरा आज तपाईँ र मैले देखिराखेका छौँ। अनि हामी एलशद्दाईका विश्वासी हामी भन्छौँ, हाम्रै घरमा पनि लगातार यो मृत्युहरू आएको तपाईँहरूले सुनिरहनु भएको छ। मैले तपाईँहरूलाई पठाउने गर्दछु। यो हप्ता हामीले पनि धेरै प्रभुका छोराछोरीहरूको दफन हामीले गर्नु पर्यो। एक प्रकारको हृदयमा आँसु भन्ने कुरा आजको दिनसम्म पनि रहेको छ। कारण हाम्रा एलशद्दाईमा एकजना वृद्ध बडी हुनुहुन्थ्यो, जसको नाम चाहिँ चन्द्रमाया भन्ने बडी। उहाँ हाम्रो निम्ति नाम कारी कारी प्रार्थना गरिदिनुहुन्थ्यो। जिन्दगीको बाटोमा उहाँले लामो समयसम्म परमेश्वरको सेवा गर्नुभयो। दुःखमा, कष्टमा, पीडामा आफ्नो हस्बेन्डले उहाँलाई त्यागिदिए, उनका छोराछोरीहरू थियो, उनको मृत्यु भयो। तर सबै कुरालाई छोडेर परमेश्वरको घरमा लामो समयसम्म परमेश्वरको सेवा गर्ने वृद्ध बडीको अचानक उहाँको पनि मृत्यु भयो। आज हामी एउटा प्रकारको शोकमा छौँ। यही प्रकारले धेरैभन्दा धेरै घरहरू एलशद्दाईमा, कालिम्पोङमा, नेपालका विभिन्न भागहरूमा, हजुरहरूको जग्गामा पनि यस मृत्युको कारणले गर्दा कतै न कतै अलिकति न अलिकति तितोपन भन्ने कुरा तपाईँ र मेरोमा रहेको हुन्छ। र यस पृथ्वीमा, यो जग्गामा मान्छेलाई यति बेला चाहिएको कुरा यति नै छ, सान्त्वना अनि शान्ति चाहिएको छ। अनि परमेश्वरको वचन बाइबलमा अहिले तपाईँ र मैले पढ्यौँ, पहिलो थिस्सलुनीकीको किताब 4 अध्यायको 18 पदमा भन्छ, यो वचनहरूद्वारा तिमीहरूले एकले एकअर्कालाई सान्त्वना देऊ। अब यो वचनहरूद्वारा तिमीहरू चुप्पो लागेर बस्ने समय होइन। अब यो तिमीहरू मजाले सुत्ने समय होइन। तिमीहरू यो बेलामा तिमीहरू ओछ्यान लगाएर मजाले निदाउने समय अब छैन। समय छन् भने तिमीहरूले एकले एक अर्कालाई सेवा पुर्याउनु पर्छ। अब एकले एक अर्कालाई सेवा दिनुपर्छ। त्यो चाहिँ के हो भन्दा यो वचनहरूद्वारा एकले एक अर्कालाई सान्त्वना देऊ। त के वचनद्वारा, कुन वचनद्वारा चाहिँ तपाईँ र मैले अब एकले एक अर्कालाई सान्त्वना दिनुपर्ने समय आएको छ, एकले एक अर्कालाई सेवा पुर्याउन समय आएको छ?
परमेश्वरको वचन बाइबलमा त्यो वचन चाहिँ के, कुन वचन हो जुन वचनद्वारा तपाईँ र मैले एकले एक अर्कालाई सान्त्वना दिनुपर्छ भनिकन आज भन्दछ। त्यो वचन चाहिँ परमेश्वरको वचन बाइबल यही पहिलो थेसलोनिकीको किताब 4 अध्यायको 16 अनि 17 पदले बताउँदछ। यो वचनद्वारा चाहिँ सान्त्वना तपाईँ र मैले पाएको पाउँछौँ। तपाईँ र मैले एकले एकअर्कालाई सान्त्वना अब दिनुपर्छ भनिकन बताउँदछ। कृपया पढिदिनुहोस्।
किनकि प्रभु आफै चित्कार,
किनकि प्रभु आफै चित्कारसित,
प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीसित स्वर्गबाट ओर्लनु हुनेछ, अनि ख्रिस्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछन्, त्यसपछि हामी जीवित र रहिरहेकाहरू प्रभुलाई हावामा भेट्नका निम्ति
आवाज, तुरहीसित ओर्लनु हुनेछ। ख्रिस्टमा मरेकाहरू उठ्नेछन्, त्यसपछि हामी जीवित रहिरहेकाहरू प्रभुलाई हावामा भेट्नका लागि
उनीहरूसित एकसाथ बादलहरूमा उठाइनेछौँ।
एकसाथ उठाइनेछौँ। यो वचनद्वारा चाहिँ तपाईँ र मैले एकले एक अर्कालाई सान्त्वना दिनुपर्छ भनिकन आज बताउँदछ। कारण तपाईँ र मलाई प्रभुले भन्यो, अब परमेश्वर ढिलो गर्नुहुन्न। प्रधान स्वर्गदूतको आवाज र चित्कारसित उहाँ चाहिँ ओर्लिरहनु भएको छ। उहाँ चाहिँ माथिबाट तपाईँ र मलाई लिन आइरहनु भएको छ। जब पनि त्यो तुरहीको आवाज हामीबाट अघि गएका हाम्रा प्रिय बडाहरू, हाम्रा प्रिय बडीहरू, हाम्रा प्रिय दाजुहरूले त्यो आवाजलाई सुन्छन्, उनीहरू चाहिँ यस जग्गामा बताइरहेको छ बौरी उठ्नेछ भनिकन यस जग्गामा लेखिएको कुरा आज हामी देख्दछौँ भने दोस्रो कुरो चाहिँ तपाईँ र म आजको दिनसम्म जीवित रहिराखेकोहरू चाहिँ जसले चाहिँ परमेश्वरलाई पछ्याइराखेका छौँ, उनीहरू चाहिँ हावामा प्रभुको साथमा भेट्न जान्छन् भनिकन बताउँदछ। कति ठुलो आशा, कति महिमित आशा, कति महान आशा, कति स्वादिलो आशाको कुरा परमेश्वरले गरेको छ। र यही वचनद्वारा तपाईँ र मैले एकले एक अर्कालाई आज सान्त्वना दिनुपर्छ कि भनिरहनु भएको छ, अब प्रभु यीशु ख्रीष्ट ओर्लिनु आँट्नु भएको छ, प्रभुको आगमन अब यति नजिक छ र उहाँले भन्नुहुन्छ कि प्रधान स्वर्गदूतको आवाजसित उहाँ उत्रिनु हुनेछ र ख्रीष्टमा मरेकाहरू बौरेर उठ्नुहुनेछ। यो वचनहरूद्वारा तिमीले एकले अर्कालाई सान्त्वना दिनु भनिकन बताउँदछ। र यो वचनद्वारा तपाईँ र मैले केही परमेश्वरको वचनलाई हामी थोरै समय अध्ययन गर्नेछौँ। परमेश्वरको वचन बाइबलमा यहाँ लेखिएको छ कि पहिला ती मरेकाहरू बौरेर उठ्नेछ भनिकन बताउँदछ। अनि दोस्रो कुरो चाहिँ 17 अध्यायमा चाहिँ जो हामी जीवित रहिराखेकाहरू छौँ उहाँहरू पनि हावामा भेट्न परमेश्वर कहाँ जानेछ अथवा हामी उठाइनेछौँ भनिकन यस जग्गामा बताउँदछ। अनि परमेश्वरको वचन बाइबलले चाहिँ के बताउँछ भन्दा हुँदी चाहिँ जो पनि हामीबाट अघि मरेकाहरू छन् उनीहरू जी उठ्दाखेरि चाहिँ परमेश्वरको वचन बाइबलमा लेखिए अनुसार चाहिँ 5 प्रकारको शरीरलाई प्राप्त गरिकन उनीहरू चाहिँ जी उठ्ने छन् भनिकन आज परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी पाउँदछौँ। 5 प्रकारको शरीरलाई लिएर, 5 प्रकारको रेजरेक्टेड बडीलाई लिएर चाहिँ यस जग्गाबाट उठ्नेछ भनिकन आज बताउँदछ भने तपाईँ र म परमेश्वरको आगमनसम्म जीवित रहेकाहरू पनि जब पनि त्यो हावामा तपाईँ र मैले परमेश्वरलाई भेट्न जानेछौँ, तपाईँ र म पनि यही प्रकारको 5 प्रकारको शरीरलाई प्राप्त गरिकन तपाईँ र म जी उठ्नेछौँ भनिकन आज बताउँदछ। यो कुरोले चाहिँ तपाईँ र मलाई सान्त्वना दिँदो रहेछ। यो प्रभुको वचन हिजोको दिन हाम्रो बडी चन्द्रमायालाई प्रभुले उठाउनु भयो, त्यस जग्गामा हामीले बाँटिराखेका थियौँ, मैले भनिराखेका थिएँ त्यो चिहान भोलिको दिनमा फुट्नेछ, त्यो जग्गा चिरा पर्नेछ परमेश्वरको तुरहीको आवाजद्वारा। जब पनि हाम्रो ती बढी हामीभन्दा अघि गएका हाम्रा ती बडाहरू, हाम्रा ती आन्टीहरू जब त्यस जग्गाबाट उठ्नेछ, बौरी उठ्नेछ, त्यति बेला उहाँहरूले चाहिँ 5 प्रकारको शरीरलाई लिएर आज उहाँहरू उठ्नेछ भनिकन आज परमेश्वरको वचन बाइबलमा लेखिएको छ। र त्यो दिनसम्म जब परमेश्वरको आगमनसम्म तपाईँ र म यदि बाँचिराखेका छौँ भने हामीहरू पनि हावामा उहाँलाई भेट्न जाँदा हुँदी चाहिँ यही 5 प्रकारको शरीरलाई तपाईँ र मैले पाउँछौँ। र यो वचनद्वारा चाहिँ एकले एकअर्कालाई सान्त्वना दियौँ। हामीले सान्त्वना पाउँछौँ, हामीले सान्त्वना पाएका छौँ। अनि यही प्रकारको आशा अरू सबैले पाएको, यही प्रकारको सान्त्वना अरू सबैले पाएको परमेश्वरले चाहना गर्नुहुन्छ। र म छोटकारीमा परमेश्वरले तपाईँ र मलाई दिन चाहेको, मृत्युपछि परमेश्वरले तपाईँ र मलाई दिन चाहेको ती 5 प्रकारको शरीरलाई तपाईँ र म हामी हेर्नेछौँ कि परमेश्वर जब पनि आज हाम्रा ती बडाबडीहरू जब पनि बिउतिएर उठ्दा उठ्दै उहाँहरूले पाउने 5 प्रकारको शरीर, अनि तपाईँ र म प्रभुको आगमनमा उठाइनेहरूका लागि पनि परमेश्वरले राखिएका यी 5 प्रकारको शरीरलाई तपाईँ र म थोरै समय हामी अध्ययन गर्नेछौँ। सबैभन्दा पहिलो कुरा यस्तो खालको कुरा परमेश्वरले बताउँदछ। यो जुन चाहिँ रिजरेक्टेड बडी चाहिँ कस्तो खालको शरीर हुन्छ अरे भन्दा हुँदी, बौरी उठिएको शरीर चाहिँ कस्तो शरीर हुन्छ अरे भन्दा हुँदी, परमेश्वरको वचन बाइबल पहिलो कोरिन्थीको किताब 15 अध्यायको 15 को तपाईँलाई मैले जब 38 मा तपाईँलाई मैले पढ्छौँ, परमेश्वरको वचन बाइबलमा लेखिएको छ, परमेश्वर आफैले डिजाइन गरेको शरीर भनिकन आज बताउँदछ। यो शरीरलाई प्राप्त गर्छ जो हामीबाट अघि गएका हाम्रा प्रियहरू छन् भने, हामी जो रहिरहेका परमेश्वरको आगमनमा उठाइयौँ भने तपाईँ र म यदि परमेश्वरलाई हावामा भेट्न तपाईँ र म गयौँ भने चाहिँ तपाईँ र मैले पनि यस्तो खालको शरीरलाई प्राप्त गर्छौँ। परमेश्वरको वचन बाइबलमा लेखिएको छ, परमेश्वर आफैले डिजाइन गर्नुभएको, परमेश्वरले आफैले बनाउनु भएको शरीर जो चाहिँ उहाँको मन अनुसारको छ भनिकन बताउँदछ। कृपया पढिदिनुहोस् भाइ, यो साह्रै मिठो लाग्यो मलाई।
तर आफूलाई मन परे अनुसार
तर आफूलाई मन परे अनुसार परमेश्वरले त्यसलाई कस्तो राम्रो कुरा हेर्नुहोस् त, परमेश्वरको वचन बाइबलमा यो कुरोद्वारा तिमीहरूले सान्तवना देऊ एकले एकअर्कालाई, कारण तिमीबाट अघि गएका तिम्रा प्रियहरू, तिम्रा आमाहरू, तिम्रा बुबाहरूले भोलिको दिनमा जब परमेश्वरको आगमन हुँदा हुँदी चाहिँ यस्तो खालको शरीर प्राप्त गरिकन बौरेर उठ्नेछन्, जो शरीर चाहिँ परमेश्वर आफैले डिजाइन गर्नुभएको छ, परमेश्वर आफैले बनाउनु भएको छ, त्यो चाहिँ उहाँलाई मन पर्दो भनिकन परमेश्वरको वचनमा लेखिएको छ।
परमेश्वरले त्यसलाई शरीर दिनुहुन्छ।
त्यो शरीर कस्तो हुन्छ होला, त्यो शरीर कति दामी हुन्छ होला, परमेश्वरले मन परे अनुसारको भनिकन बताउँदछ। यसै कारण परमेश्वरको वचनमा भनिएको रहेछ, आउनुहोस् पहिलो कोरिन्थीको किताब 2 अध्यायको 9 पदमा, जतिले उहाँलाई प्रेम गर्छ उसको आँखाले नदेखेको, उसको कानले नसुनेको, चित्तमा नपरेको कुराहरू परमेश्वरले दिनुहुनेछ। यही रहेछ तपाईँ र मेरो आँखाले नदेखेका, चित्तमा पनि नपरेका र कानले नसुनेका कुराहरू चाहिँ यही परमेश्वर आफैले डिजाइन गरेको मन पर्दो, मन पर्दो, दामी लाग्दो शरीर परमेश्वरले तपाईँ र मलाई दिन्छु भन्छ। कृपया पढ्नुहोस् भाइ।
तर जसरी लेखिएको छ, आँखाले नदेखेका, कानले नसुनेका र मानिसको चित्तमा पनि नपसेका कुराहरू परमेश्वरले आफूलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ।
तर जसरी लेखिएको छ, आँखाले नदेखेको, कानले पनि नसुनेको मानिसको चित्तमा पनि नपसेका कुराहरू आफूलाई प्रेम गर्नेहरूका निम्ति कस्तो राम्रो कुरा परमेश्वरले यो शरीरलाई तयार पारिराख्नु भएको रहेछ। जब तपाईँ र म हावामा उठाइन्छौँ, परमेश्वरले यो शरीर दिनुहुनेछ। हामीबाट अघि गएका हाम्रा आदरणीय बडाबडीहरूलाई पनि जब पनि त्यो सिंहानबाट बौरेर उठ्दा हुँदी, बिउतेर उठ्दा हुँदी, आज उहाँले यो शरीर आज तपाईँ र मलाई दिनुहुनेछ। त्यसकारण यो वचनद्वारा तपाईँ र मलाई परमेश्वरले के सान्तवना दिँदैन र? यो वचनद्वारा के परमेश्वरले तपाईँ र मलाई के यो कम्फर्ट दिँदैन र? पहिलो शरीर तपाईँ र मैले हेऱ्यौँ, परमेश्वर आफैले डिजाइन गरेको उहाँको मन पर्दो शरीर परमेश्वरले तपाईँ र मलाई दिनुहुनेछ। दोस्रो शरीर चाहिँ परमेश्वरको वचन बाइबल पहिलो कोरिन्थीको किताब 15 अध्यायको 42 पदमा पाउँछौँ। कृपया भाइ पढिदिनुहोस् तपाईँले।
मरेकाहरूको बौरी उठाइ पनि
मरेकाहरूको बौरी उठाइ पनि यस्तै प्रकारको हुन्छ, विनाशी दशामा छरिन्छ,
यस्तै प्रकारको हुन्छ, विनाशी दशामा छरिन्छ, अविनाशी दशामा बौराइन्छ।
अविनाशी शरीर भनेका तपाईँ र मैले भन्न सक्छौँ। अविनाशी शरीर। दोस्रो परमेश्वरले तपाईँ र मलाई दिन चाहिएको शरीर चाहिँ यस्तो खालको शरीर हुन्छ। यो अहिले तपाईँ र मेरो यो जुन चाहिँ शरीरमा तपाईँ र म जिराखेका छौँ, जुन शरीरमा तपाईँ र म हिन्डोल गरिराखेका छौँ, जुन शरीरमा तपाईँ र म कुदाकुद गरिराखेका छौँ, यो शरीर चाहिँ एउटा अविनाशी होइन। हामी जान्दछौँ यो विनाशी शरीर हो, जसले गर्दा हुँदी जति मान्छेको उमेर छिप्पिँदै जान्छ त्यति नै आज उनको कान सुन्न छोड्दै जान्छ, आँखा देख्न छोड्दै जान्छ, आज हिँड्नका लागि लट्ठीको सहारा चाहिन्छ। दिनहुँ बल घट्दै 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 विनाश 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 हुँदै जान्छ। दिनहुँ हाम्रो गालाहरू चौरी पर्न थाल्छ। पहिलाको जवानमा कति भरिलो अनि पट्टिलो थियो, अब जब 60 वर्ष पुग्यो, 70 वर्ष पुग्यो, हेर्दा हेर्दै मान्छे ओइलाउँदै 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 जाँदछ। कारण यो शरीरमा जो तपाईँ र म जिराखेका छौँ, यो शरीर चाहिँ के हो भन्दा हुँदी विनाशी हो। यसको बल घट्छ। यो शरीरलाई विभिन्न प्रकारको रोगले आज एट्याक गर्छ। यो शरीरलाई विभिन्न प्रकारको प्रेसरले आज यसले एकदमै के गर्छ, आक्रमण यसले गर्दछ। तर परमेश्वरको वचन बाइबलमा लेखिएको छ, परमेश्वरले एउटा यस्तो खालको शरीर तयार गर्नुभएको छ। तपाईँ र मलाई एउटा यस्तो शरीर परमेश्वरले दिनुहुन्छ, यो शरीरलाई कुनै रोगले एट्याक गर्न सक्दैन, यो शरीरको कुनै सामर्थ घट्दैन, यो शरीरको कुनै आज बल भन्ने कुरा आज घट्दैन, यो शरीरमा कुनै पनि प्रकारको आज कान नसुन्ने हुँदैन, आँखा नदेख्ने हुँदैन। कारण परमेश्वरको वचन बाइबलमा लेखिएको छ, यो शरीर पाएको मान्छेको मुखबाट एउटा शब्द निस्कन्छ अरे, त्यो शब्द चाहिँ म बिरामी छुइनँ भन्छ। पढिदिनुहोस् भाइ दया गरिकन, यशैयाको किताब 33 अध्यायको 24 पदमा लेखिएको छ। यो शरीर पाएर त्यो 1000 वर्षभित्र प्रवेश गरेका ती प्रभुका जनहरूले, जो तपाईँ र म पनि भोलिको दिनमा प्रवेश गर्छौँ, यो शरीर पाएको, यो अविनाशी शरीर पाएको, कहिले नाश नहुने शरीर पाएको मान्छेले बोलिकन भन्छ अरे, मलाई कुनै पनि रोग छैन भनिकन बताउनुहुन्छ। कृपया पढिदिनुहोस् भाइ।
अनि कुनै बासिन्दाले म बिरामी छु भन्ने छैन।
अनि कुनै बासिन्दाले म बिरामी छु, म बिरामी छु भन्ने छैन। भोलिको दिनमा हाम्रा ती आदरणीय बडा, हाम्रा ती आदरणीय बडी, हामीबाट अघि गएका ती प्रियहरू, जसले हामी सोध्छौँ अवश्य पनि, के तपाईँलाई यो बिमार छ, के तपाईँलाई कोरोना भाइरस पक्रेको छ, अहिले कुनै बिमार तपाईँमा छ, के डायबिटिस तपाईँमा छ? त्यति बेला उहाँहरूले भन्छ, मेरोमा अब डायबिटिस छैन, कोरोना भाइरस भन्ने कुरा कुनै बिमारै छैन मेरोमा। परमेश्वरले तपाईँ र मलाई यस्तो शरीर दिने प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ। र उहाँले भन्छ, यो वचनहरूद्वारा सान्त्वना देऊ तिमीले एक्लै एकअर्कालाई। अब किन चुप लागेर तिमीहरू बसी बस्छौ? कारण मैले तिम्रो निम्ति सुन्दर योजना बनाएको छु, मैले सुन्दर प्लान बनाएको छु, जो तिमीले आज बुझ्नै सक्दैनौ आजको दिन। कारण आज यो भाइरसको आक्रमणद्वारा तिमीहरू पनि उठाइराखेका छौ, तिम्रो बीचबाट धेरैजना गइसक्यो, धेरैलाई मैले मेरो महिमामा उठाइसकेको छु। तर याद गर, यो वचनद्वारा तिमीले सान्त्वना देऊ, कारण उनीको लागि कुनै हानि भएको छैन, कुनै नोक्सानी भएको छैन। भोलिको दिन त्यो चिहानबाट, त्यो ग्रेभयार्डबाट, त्यो जग्गाबाट बिउतेर उठ्दाखेरि चाहिँ यो शरीरलाई प्राप्त गर्छौ। र तिमीहरू जो पनि जिराखेका छौ, बाँचिराखेका छौ, जब तिमीहरू आकाशमा तिमी उठाइन्छौ, जब तिमी परमेश्वरको आगमनमा उठाइन्छौ, यस्तै शरीर तिमीहरूले प्राप्त गर्छ भन्छ। के यो शरीर प्राप्त गरे तपाईँ र मेरो इच्छा हुँदैन र? यो चाहना तपाईँ र मेरो हुँदैन? दोस्रो शरीरलाई तपाईँ र मैले हेऱ्यौँ। अब तेस्रो शरीर चाहिँ परमेश्वरको वचन बाइबल अनुसार यही पहिलो कोरिन्थीको किताब 15 अध्यायको 43 पदमा लेखिएको छ। यो चाहिँ एउटा ग्लोरियस भनिकन बताउँदछ। कृपया पढिदिनुहोस् भाइ।
अनादरमा छरिन्छ,
अनादरमा छरिन्छ, महिमा, महिमित, ग्लोरियस बडी भनिकन हामी भन्न सक्छौँ।
महिमामा बौरिन्छ।
महिमित शरीर भनिकन आज बताउँदछ। यो महिमित भनेको चाहिँ के रहेछ भन्दा हुँदै नि, महिमित भनेको चाहिँ नि क्लियर भनिकन भनेको रहेछ, सफा भनिकन भनेको रहेछ, कुनै पनि दाग नलागेको, स्पष्ट देख्ने भनिकन भनिएको रहेछ। दोस्रो महिमित भनेको चाहिँ उज्यालो, ब्राइटनेस भनिकन भनेको रहेछ, उज्यालो, चहकिलो। भन्नुको अर्थ चाहिँ तपाईँ र मैले कस्तो खालको शरीर पाउँछौँ भोलिको दिन। यो शरीरमा कुनै रोगले आक्रमण गर्ने, कुनै बिरामले आक्रमण गर्ने शरीर हुँदै होइन। कुनै खोट लाग्ने, दिनहुँ चौरी पर्दै जाने, दिनहुँ आज तपाईँ र मेरो बल नष्ट हुँदै जाने शरीर होइन। परमेश्वरको वचन बाइबलमा लेखिएको छ कि सफा, एकदमै चहकिलो। दया गरी आउनुहोस् भाइ, परमेश्वरको वचन बाइबल दानियलको किताब 12 अध्यायको 2 अनि 3 पदमा लेखेको छ, चम्किने छ। त्यो शरीर पाएको मान्छेको शरीर चाहिँ चमक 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 गर्दै चाहिँ चम्किन्छ भनिकन आज बताउँदछ। त्यसले ज्योति फ्याँक्छ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको छ। के यो वचनले तपाईँ र मलाई सान्त्वना दिँदैन र? कृपया पढ्नुहोस् भाइ।
अनि पृथ्वीको धुलोमा सुत्नेहरूमध्ये धेरैजना, कतिजना चाहिँ अनन्त जीवनका निम्ति, तर कतिजना चाहिँ शर्म र अनन्त घृणाका निम्ति बिउजनेछन्।
अनि पृथ्वीका धुलोमा सुत्नेहरूमध्ये धेरैजना, कतिजना चाहिँ अनन्त जीवनका लागि, कतिजना चाहिँ घृणाको लागि बिउजने छ भोलिको दिनमा।
अनि जो जो समझदार छन् उनीहरू आकाश मण्डलको चमक झैँ चम्कनेछन्।
जो समझदार छ आकाश मण्डलको चमक झैँ चम्कने छ।
अनि जसले धेरैलाई धार्मिकतातिर फर्काउँछन्।
धेरैलाई ऊ चाहिँ आकाश मण्डलको चमक झैँ ऊ चम्किने छ। भन्नुको अर्थ चाहिँ यस्तो शरीर सदैव ज्योतिले भरिएको, चमक चमक चम्किरहने, हेरु हेरु मन लाग्ने, सँगै उसँग बसिरहनु मन पर्ने, अन्धकार भन्ने कुरो ठाउँै नभएको, अलिकति पनि अनुहार कालो पार्न नपाउने शरीर तपाईँ र मैले प्राप्त गर्छौँ भने हामीबाट अघि गएका हाम्रा प्रियहरूले जब पनि प्रभुको आगमन हुन्छ, त्यो चिहानबाट उठ्दा हुँदै यो प्रकारको शरीरलाई लिएर, ग्लोरियस महिमित शरीरलाई लिएर बौरी उठ्नेछ भनिकन आज बताउनुहुन्छ। यो कुरोले तपाईँ र मलाई सान्तवना दिन्छ र यही वचनहरूद्वारा अब एकले एकअर्कालाई सान्तवना देऊ भनिकन आज परमेश्वरले तपाईँ र मलाई एउटा सेवा परमेश्वरले दिइरहनु भएको छ भने चौथो शरीर परमेश्वरको वचन बाइबलमा यही पहिलो कोरिन्थी 15 अध्यायको 43 पदमा पढिदिनुहोस् भाइ, दया गरिकन।
दुर्बलतामा छरिन्छ,
दुर्बलतामा छरिन्छ,
सामर्थ्यमा बौराइन्छ।
सामर्थ्यमा बौराइन्छ। दुर्बलतामा छरिन्छ, सामर्थ्यमा बौराइन्छ। भन्नुको अर्थ चाहिँ पावरफुल शरीर, बडी भनिकन हामी भन्न सक्छौँ। शक्तिशाली शरीर, सम्पूर्ण प्रकारले बलले भरिएको, अलिकति पनि बल घट्ने होइन। जुन शरीरमा तपाईँ र म जिराखेका छौँ, हामीलाई बल प्राप्त गर्नका निम्ति हामीले भोजन खानुपर्छ, हामीले भिटामिन्सहरू खानुपर्छ, हामीले कसरत एक्सर्साइज गर्नुपर्छ, हामी कुद्नुपर्छ र मात्र तपाईँ र म बलवन्त बन्न सक्छौँ। र मात्र तपाईँ र म एकदमै पावरफुल तपाईँ र म बन्न सक्छौँ, तपाईँ र म बलियो बन्न सक्छौँ, तपाईँ र मैले सामर्थ पाउन सक्छौँ। तर परमेश्वरको वचनले बताउँदछ, यो शरीर भोजनद्वारा बलियो हुने शरीर होइन। यो शरीर चाहिँ आज तपाईँ र म सम्पूर्ण प्रकारले कसरत एक्सर्साइज गरिकन आज बल प्राप्त गरेको शरीर होइन। परमेश्वर आफैले तपाईँ र मलाई एउटा यस्तो बलियो शरीर दिनेछ, जुन चाहिँ शरीर आज तपाईँ र मैले पाएका छैनौँ। भोलि परमेश्वरले तपाईँ र मलाई, भोलि परमेश्वरले तपाईँ र मलाई यो खालको शरीर दिनुहुनेछ भनिकन आज बताउनुहुन्छ। र पाँचौँ शरीर परमेश्वरको वचन बाइबल अनुसार चाहिँ यो कस्तो खालको शरीर हामी पाउँछौँ? प्रकाशित वाक्यको किताब 21 अध्यायको 4 पदमा लेखिएको छ, आँसु नझर्ने शरीर भनिकन हामी भन्न सक्छौँ, पसिना नझर्ने शरीर तपाईँ र मैले भन्न सक्छौँ। कारण परमेश्वरको वचनमा लेखिएको छ, तिमीहरूको आँखाबाट आँसु झर्दैन। भन्नुको अर्थ चाहिँ कुनै दर्द नहुने शरीर भनिकन भनिएको, कुनै पीडा नहुने शरीर भनिकन भनिएको। कारण मान्छे त्यति बेला रुन्छ, कारण त्यति बेला मान्छेको आँखाबाट आँसु चुइन्छ जब मान्छेलाई दर्द हुन्छ, जब मान्छेलाई पेन हुन्छ, जब मान्छेलाई दुःख हुन्छ, त्यति बेलामा आँखाबाट आँसु चुइन्छ। तर परमेश्वरको वचनले बताउँदछ भजनको किताब 21 अध्यायको 4 पदमा, अब त्यहाँ चाहिँ त्यो शरीर पाएको मान्छेको आँखाबाट आँसु झर्छ भन्ने कुरो एकदमै हुँदै हुँदैन। किन भन्दा उनी उसले यस्तो खालको शरीर प्राप्त गर्छ जुन शरीरमा कसैले पीडा लाउन सक्दैन, कसैले दुःख दिन सक्दैन, कसैले चोट पुर्याउन सक्दैन। कारण यो शरीर चाहिँ पेनलेस, कुनै पनि दुख्दैन, दुख्ने शरीर हो। आज आफ्नैले तपाईँ र मलाई धोका दिइकन पीडा दिन्छन्। तपाईँ र मैले धेरै चोट पाएका छौँ, जसले तपाईँ र मैले धेरै आँखाबाट आँसु चुहाएको हुनुपर्छ, धेरै तपाईँ र म रुनु परेको छ अवश्य पनि। तर परमेश्वरले एउटा यस्तो खालको शरीर दिनुहुन्छ। अब यस्तो खालको शरीर परमेश्वरले दिनुहुन्छ जुन शरीरले कहिले आँखाबाट आँसु चुहाउनु पर्दैन। कारण दुःख भन्ने हुँदैन, पेन भन्ने कुरो त्यस जग्गामा हुँदै हुँदैन, त्यो शरीरमा कुनै पेन भन्ने कुरा हुँदैन भनिकन आज बताउनुहुन्छ। यो वचनहरूद्वारा एकले एकअर्कालाई सान्तवना दियो, एकले एकअर्कालाई सान्तवना दियो। परमेश्वरले तपाईँ र मेरो निम्ति राखिदिएको यो 5 प्रकारको शरीरलाई तपाईँ र मैले हेऱ्यौँ। यो 5 प्रकारको शरीरलाई तपाईँ र मैले हेरेको छौँ कि परमेश्वरले भन्नुहुन्छ, तिमीहरू शोकित नहौ, तिमीहरू दुखित नहौ, तिम्रो बडाहरू प्रभुमा उठे भन्दैमा, अग्रजहरू प्रभुमा उठे भयो भन्दैमा, तिमीहरूको आफ्नै साथीहरू प्रभुमा उठे भन्दैमा, आफ्नै दिदीहरू उठे भन्दैमा, आफ्ना बडीहरू उठे भन्दैमा तिमीहरू दुखित नहौ। यो वचनले तिमीलाई सान्तवना दिन्छ, कारण भोलिको दिनमा त्यो चिहान फाटिकन यो 5 प्रकारको शरीरलाई लिएर बौरी उठ्नेछ र तिमीहरू जो बाँचिराखेका छौ, तिम्रो हावामा प्रभुलाई भेट्न जाँदा हुँदी चाहिँ यही शरीरलाई प्राप्त गरिकन तिमीहरूले पनि यो शरीरलाई प्राप्त गर्छौ अनि हावामा भेट्न जान्छौ भनिकन बताउँदछ। तर कुरा चाहिँ के आउँछ भन्दा हुँदी चाहिँ यो शरीर साँच्चै तपाईँ र म सबैले नै प्राप्त गर्छौँ त? परमेश्वरको वचन बाइबलमा लेखिएको छ, यो शरीर सबैले होइन। परमेश्वरको वचन बाइबलमा के लेखिएको छ भन्दा हुँदी चाहिँ हामी पाउँछौँ हिब्रूको किताब 9 अध्यायको 27 पदमा लेखिएको छ, मृत्यु भन्ने कुरो चाहिँ एपोइन्टेड हो भनिकन, हामी सबैको लागि यो मृत्यु भन्ने कुरा चाहिँ ठहर्याइएको छ भनिकन बताउँदछ। त्यति मात्रै होइन, यो मृत्यु चाहिँ ठहराइएको खण्डमा, यो मृत्यु चाहिँ ठहराइएको खण्डमा कुनै पनि मान्छेले आफ्नो आत्मालाई, आफ्नो स्पिरिटलाई चाहिँ बसमा राख्न सक्दैनन् भनिकन बताउँदछ। अनि यो कुरोले तपाईँ र मलाई कन्फर्म गर्छ, हामी हरेक मान्छे जो पनि जन्मिएका छौँ यस पृथ्वीमा, हामी जन्मिएको हरेक मान्छेले मृत्युलाई साथमै लिएर जन्मिएको हुन्छ। यदि ऊ राजकीय घरानामा किन नजन्मोस्, यदि उच्च स्तरीय घरानामा किन नजन्मोस्, यदि उनीहरू विकसित देशमा किन नजन्मोस्, यदि उनी गरिब देशमा किन नजन्मोस्, हरेक पृथ्वीमा जन्मिएको मानिसले मृत्युलाई साथमा लिएर जन्मिएको हुन्छ भनिकन बताउँदछ। तर मान्छे मर्दाखेरि चाहिँ दुई प्रकारले मर्छन् भनिकन परमेश्वरको वचनमा लेखिएको छ। कृपया आउनुहोस् भाइ। पहिलो चाहिँ परमेश्वरको वचन बाइबल यूहन्नाको किताब 8 अध्यायको 24 पदमा लेखिएको छ, कति मान्छेहरू चाहिँ पापमा मर्छन् भनिकन बताउँदछ। पापमा मर्छन् भनिकन बताउँदछ। कृपया पढ्नुहोस् भाइ।
यसकारण मैले तिमीहरूलाई भने, तिमीहरू आफ्ना पापहरूमा मर्नेछौ।
यसै कारण मैले तिमीहरूलाई भनिसकेको छु, तिमीहरू आफ्ना पापहरूमा मर्छ। हरेक मान्छेले मृत्युलाई साथमै लिएर जन्मिएको हुन्छ, तर कति मान्छेहरू चाहिँ पापमा मर्छन् भनिकन भन्दछन् भने दोस्रो चाहिँ कति मान्छेहरू चाहिँ प्रकाशित वाक्यको किताब 14 अध्यायको 13 पद अनुसार चाहिँ ख्रिस्टमा मर्छन् भनिकन बताउँदछ। ख्रिस्टमा मर्छन् भनिकन त्यस जग्गामा लेखिएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँदछौँ। कृपया पढ्नुहोस् भाइ।
अनि मैले स्वर्गबाट मलाई यसो भनिरहेको एउटा आवाज सुने, लेख ती मरेकाहरू धन्य हुन्
अनि मैले स्वर्गबाट यसो भनिराखेको एउटा आवाज सुने, लेख ती मरेकाहरू चाहिँ ब्लेसेड हो, अबदेखि उसो प्रभुमा मर्दछ अथवा ख्रिस्टमा मर्दछ।
जो अबदेखि उसो प्रभुमा मर्छन्।
मृत्युलाई साथमै लिएर तपाईँ र म जन्मे तापनि कति मान्छेहरू पापमा मर्छन् भने कति चाहिँ ख्रिस्टमा मर्छन्, परमेश्वरको वचनमा बताउँदछ। भन्नुको अर्थ यो पाँच प्रकारको शरीर चाहिँ कसले प्राप्त गर्ने रहेछ? यो शरीरको भागीदार चाहिँ को हुन्छ? अघि तपाईँ र मैले पढ्यौँ, फेरि पढ्नेछौँ। पहिलो थेसलोनिकीको किताब 4 अध्यायको 16 पदमा लेखिएको छ कि जो ख्रिस्टमा मर्छन् आज ऊ चाहिँ बौरेर उठ्नेछ भनिकन आज बताउँदछ। पढ्नुहोस् भाइ।
किनकि प्रभु आफै चित्कारसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीसित स्वर्गबाट ओर्लनु हुनेछ।
चित्कारसित, प्रधान स्वर्गदूतको आवाज तुरहीसित ओर्लनु हुनेछ।
अनि ख्रिस्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछन्।
ख्रिस्टमा मरेकाहरू चाहिँ पहिले ख्रिस्टमा मरेकाहरू भन्ने शब्दलाई प्रयोग गरेको छ। भन्नुको अर्थ चाहिँ तीले मात्र यो शरीरलाई प्राप्त गर्छन् जो चाहिँ ख्रिस्टमा मर्छ, ख्रिस्टमा मर्छ। ख्रिस्टलाई विश्वास गरेर ख्रिस्टसँग हिँड्दा हिँड्दै ख्रिस्टसँग टाँसिएको जीवन लिएर एकअर्कासँग साँचो मित्रता गाँसेर मेलमिलापमा हिँड्ने मान्छेहरू जो ख्रिस्टमा मर्दछ उनले मात्र यो शरीरलाई प्राप्त गर्दछ। यसैले भोलिको दिनमा यो वचन हजुरहरूले सुन्नुहुनेछ के तपाईँलाई यो शरीर प्राप्त गर्न तपाईँहरूको इच्छा छैन कि यो चाहना तपाईँले गर्नुभएको छैन? यो शरीरले तपाईँ र मैले यदि प्राप्त गर्ने तपाईँ र मेरो यदि इच्छा हुन्छन् भने ख्रिस्टमा मर्नुपर्छ। यीशुलाई साँचो मुक्तिदाताको रूपमा ग्रहण गरेको परमेश्वरले चाहना गर्नुहुन्छ। र हामी जो जति पनि आजका दिनसम्म प्रभुको सेवा त गरिराखेका छौँ, के तपाईँ र म ख्रिस्टमा मर्ने योग्यको मान्छे भएका छौँ? के हाम्रा ती प्रियहरू साँच्चै ख्रिस्टमा मरेका छन्? तपाईँ र मैले आफूले आफूले निर्णय गरौँ। त्यो मान्छे मात्रैले शरीरलाई प्राप्त गर्छ जो चाहिँ ख्रिस्टमा मर्छन् भनिकन आज बताउँदछ। अब दोस्रो चाहिँ तपाईँ र म जो जति पनि जीवित रहेकाहरू छन्, यहाँ भन्छ त्यसपछि हामी जीवित र रहिरहने प्रभुलाई हावामा भेट्नका निम्ति उनीहरूसित एकसाथ बादलमा उठाइनेछौँ र यसरी हामी प्रभुसँग सधैँ साथ रहनेछौँ। तपाईँ र म ख्रिस्टमा नमरेकाहरू आज जो जीवित रहेका छौँ, प्रभुको आगमन अब नजिक छ, प्रभु आउँदा आउँदै चाहिँ तपाईँ र म चाहिँ उठाइनेछौँ भनिकन बताउँदछ। यो शरीर चाहिँ कसले प्राप्त गर्छ? पहिलो ती मरेकाहरू जो ख्रिस्टमा मर्छन् उसले मात्र यो शरीरलाई प्राप्त गर्ने रहेछ। तपाईँ र म जीवित रहेकाहरूले यस शरीरलाई प्राप्त गर्न हो भने चाहिँ परमेश्वरको वचन बाइबल अनुसार तपाईँ र मैले यस जग्गामा पढ्यौँ, तपाईँ र म चाहिँ ख्रिस्टको आगमनमा उठाइनुपर्छ। हावामा प्रभु यीशु ख्रिस्टसँग तपाईँ र मेरो भेट हुनुपर्छ। तपाईँ र म छोडिनु हुँदैन, तपाईँ र म छाडिनु हुँदैन। तपाईँ र म कुनै पनि हालतमा ख्रिस्टको आगमनमा उठाइने योग्यको तपाईँ र म बन्नुपर्छ। नत्र भने तपाईँ र मैले यो शरीर पाउँदैनौँ।
होइन भने परमेश्वरको वचनमा बताउँदछ, तपाईँ र मेरो शरीर जो घृणित शरीर हुन्छ नरकको पीडामा, किराै किराले भरिएको शरीरको कुराहरू गरिएको छ, यो कुरा अहिले नबताउँ। ख्रिस्टको आगमनमा तपाईँ र म उठाइनुपर्छ। अब एउटा कुरा हामी हेर्नेछौँ। परमेश्वरको वचन बाइबलमा पढ्दै थिएँ मैले, यस्तो तीनजना परमेश्वरको दासलाई प्राप्त गरे। उनीहरूले चाहिँ आफ्नो मृत्यु देख्न पर्ने अथवा उनीहरूको मृत्यु भएन, उनीहरू चाहिँ उठाइए भनिकन बताउँदछ। उनीहरू चाहिँ भनौँ परमेश्वरको आगमनमा उठाइए भनिकन आज परमेश्वरको वचन बाइबलमा लेखिएको छ। ती प्रभुको दास चाहिँ को हुन्? तीनजना प्रभुको दासहरूमध्ये एकजना प्रभुको दासलाई हेरौँ, जसको नाम चाहिँ हनोक भनिकन आज बताउँदछ। उसको मृत्यु भएन, उसलाई परमेश्वरले उठाउनु भयो, ऊ उठाइए भनिकन आज बताउँदछ। तपाईँ र म पनि ख्रिस्टको आगमनमा उठाइनुको हो भने चाहिँ तपाईँ र म पनि प्रभुको दास अब्राहमले जस्तो जीवन जिउनु, माफ गर्नुहोस्, परमेश्वरको दास हनोकले जस्तो जीवन तपाईँ र मैले जिउनुपर्छ। उहाँले यस पृथ्वीमा कसरी जीवन जिएका थिए, त्यो प्रकारको जीवन जिउँदा हुँदी चाहिँ तपाईँ र म र मात्रै परमेश्वरको ती आगमनमा तपाईँ र म उठ्न सक्छौँ। कृपया पढ्नुहोस् भाइ, उत्पत्ति किताब 5 अध्यायको 24 पदलाई, उत्पत्ति किताब 5 अध्यायको 24 पदलाई पढ्नुहोस् त।
अनि हनोक परमेश्वरको साथ साथ हिँड्थे,
हनोक परमेश्वरको साथसाथ हिँड्थे, रहेनन्, किनभने परमेश्वरले
तब तिनी रहेनन्, किनभने परमेश्वरले तिनलाई उठाइ लैजानुभयो।
तिनलाई उठाई लैजानु। उनी उठे। यो आगमनमा उनी उठेको कुरा आज हामी देख्दछौँ कि तपाईँ र म उठाइने योग्यको छौँ। कि परमेश्वर तुरैको साथमा आउँदा आउँदै तपाईँ र म हाम्रा परमेश्वरलाई त्यो बादलमा भेट्न योग्यको तपाईँ र म भएका छौँ। तपाईँ र म उठाइनु हो भने परमेश्वरको दास हनोकलाई तपाईँ र मैले जिउँदो उदाहरण तपाईँ र मैले देख्यौँ कि उनी उठाइयो, उनी आगमनमा उठाइयो। र कसरी के गर्दा उनी उठाएको रहेछ भन्दा हुँदी उसले यस पृथ्वीमा तीन प्रकारको जीवन जिएको रहेछ। पहिलो कुरा हामीले पढ्यौँ परमेश्वरको वचन बाइबल अनुसार 5 अध्याय उत्पत्ति किताब 24 अध्यायमा उनी परमेश्वरको साथ साथमा हिँड्थे। उनले आफ्नो जिन्दगी यसरी बिताए परमेश्वरको साथ साथ हिँडेको खण्डमा पहिलो कारण उनी परमेश्वरको आगमन उठिएको पहिलो कारण। दोस्रो चाहिँ हिब्रूको किताब 11 अध्यायको 5 पदमा लेखिएको छ, विश्वासको रक्षा गरेर हिँडे भनिकन आज बताउँदछ। उसले आफ्नो हृदयमा जुन चाहिँ विश्वास थियो प्रभुप्रतिको, त्यो विश्वास कसैलाई पनि खोज्न दिएन, कुनै पनि प्रकारको परिस्थितिलाई खोज्न दिएन र यो विश्वासमा उनी रहेकोले उनी पनि उठाइए भनिकन आज बताउँदछ। र तेस्रो जीवन उनले जिएको जीवन चाहिँ परमेश्वरलाई खुसी पार्ने जीवन जिएको थियो। यो तीन प्रकारको जीवन तपाईँहरूले मनमा राख्ने। तपाईँ र म पनि जो जीवित रहिराखेकाहरू छौँ, हामी ख्रिस्टको आगमनमा उठाइनुपर्छ। यसका लागि जिउँदो उदाहरण तपाईँ र मैले हनोक प्रभुको दासलाई देख्यौँ, कारण उसले तीन प्रकारको जीवन जिए यस पृथ्वीमा। पहिलो, प्रभुको साथ साथ हिँड्ने जीवन। दोस्रो, परमेश्वर विश्वास, परमेश्वरलाई खुसी तुल्याउने जीवन उसले जिए। तेस्रो चाहिँ विश्वासको रक्षा गर्दै आज उनी हिँडेको खण्डमा परमेश्वरको आगमनमा उनी उठाइएको कुरा हामी देख्छौँ। के तपाईँ र म यो जीवन जिराखेका छौँ? के परमेश्वर सँगसँगै तपाईँ र म हिँडिराखेका छौँ? के साँच्चै तपाईँ र म हामीले यो विश्वासको रक्षा तपाईँ र मैले गरिराखेका छौँ? के प्रभुको दास पावलले जस्तै भन्न सक्छ, मैले असल लडन त लडेको छु, मैले विश्वासलाई रक्षा गरेको छु? प्रभुको वचनले बताउँदछ के म यस पृथ्वीमा आउँदा आउँदै कसैकोमा विश्वास पाउला, विश्वास पाउँछु होला मैले? के तपाईँ र मैले यीशुलाई, हाम्रो परमेश्वरलाई खुसी तुल्याउने जीवन जिराखेका छौँ? यो तीन प्रकारको जीवनहरू बीच थोरै समय एउटा जीवनलाई हामी हेर्छौँ। त्यो जीवन चाहिँ परमेश्वरको साथ साथ हिँड्ने जीवन। प्रभुको दास हनोक यो आगमनमा उठाइएको पहिलो कारण आज उनी चाहिँ परमेश्वरसँग हिँडे भनिकन आज बताउँदछ। प्रभुको वचन बाइबल पढ्दै थिए, कसरी कुन समयमा उनी परमेश्वर साथ साथ हिँडे? परमेश्वरको वचन बाइबल अनुसार चाहिँ इभिल टाइम भनिकन बताउँदछ। दुष्ट अनि करप्टेड समयमा पनि आज उनी परमेश्वरको साथ साथ हिँड्यो भनिकन बताउँदछ। चारैतिर करप्सनै करप्सन थियो, चारैतिर भ्रष्टाचारै भ्रष्टाचार थियो, चारैतिर पापै पाप थियो, चारैतिर अभिलाषै अभिलाषा थियो। यस्तो समयमा उनी परमेश्वरको साथ साथ हिँड्यो भनिकन परमेश्वरको वचनमा लेखिएको छ। त्यति मात्रै होइन, उनी कसरी चाहिँ प्रभुसँग हिँडेको रहेछ? एकदमै सङ्गति भन्ने कुरोलाई ब्रेक नगरिकन, सङ्गति भन्ने कुरोमा कुनै पनि प्रकारले ब्रेकडाउन नगरिकन, नचुटिकन उनी परमेश्वरको साथ साथ हिँड्यो भनिकन आज बताउँदछ। तेस्रो कुरा, उनी कसरी चाहिँ प्रभुसँग हिँडेको रहेछ भन्दा हुँदी यो करप्टेड वर्ल्डमा, त्यो समयको करप्टेड वर्ल्डमा, त्यो प्रकारको दुष्टताले भरिएको संसारमा सेपरेट लाइफ, अलगै जीवन जिएर उनी हिँड्यो भनिकन आज बताउँदछ। चौथो कुरा, कुनै पनि परिस्थितिको डर नमानिकन, कुनै पनि आपत्तिको डर नमानिकन उनी परमेश्वरको साथ साथ हिँडेको कुरा हामी देख्दछौँ। पाँचौँ कुरा चाहिँ उनी कसरी प्रभुसँग हिँडेको रहेछ भन्दा उनी कम्प्लिटली पवित्रतालाई मेन्टेन गरेर, सम्पूर्ण प्रकारले आफ्नो पवित्रतालाई चाहिँ उसले लिएर आज हिँडेको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। के तपाईँ र म परमेश्वरसँग त हिँडिराखेका छौँ? के तपाईँ र म हनोक प्रभुको दास चाहिँ हिँडेका छौँ? हो, तपाईँ र म भ्रष्ट पृथ्वीमा बस्न परेको छ, इभिल वर्ल्डमा तपाईँ र म छौँ। यी दिनहरूमा कोरोना भाइरसको डर र त्रासले भरिएको संसारमा तपाईँ र म जिउन परिराखेको छ। चारैतिर मृत्युको चिचाहाटको बिचमा तपाईँ र म छौँ। तर के यस्तो अवस्थामा पनि परमेश्वर सँगसँगै तपाईँ र म हिँडेका छौँ? तपाईँ र म हिँडेका छैनौँ भने प्रभुको आगमन अचानक भए भए तपाईँ र म उठाइन सक्दैनौँ। परमेश्वरको वचन बाइबलमा यसरी भन्छ, हो हामी परमेश्वरको साथसाथ हिँडेकै छौँ, नहिँडेका होइनौँ। यत्रो लामो लामो समयसम्म सेवा गरिराखेका छौँ तपाईँ र मैले। बिहान बेलुका उपवासको सेवा पनि तपाईँ र मैले गर्छौँ, लगातार सङ्गतिमा हिँडी पनि राखेका छौँ। सङ्गतिमा हिँड्यो भन्दैमा तपाईँ र म प्रभुसँग हिँडेको चाहिँ नहुँदो रहेछ नि त। परमेश्वरको वचन बाइबलमा यसरी भन्छ तपाईँ र मलाई, यो मान्छेहरूले मलाई नपछ्याएको होइन, मसँग नहिँडेको होइन, हिँड्दैछ, मलाई पछ्याउँदैछ। तर परमेश्वरको वचन बाइबलले तपाईँ र मलाई औलाउँछ, तपाईँ र मलाई औँली उठाउँछ, तिमीहरू ठिक प्रकारले चाहिँ हिँडेका छैनौ। अहिले परमेश्वरको वचन बाइबल अनुसार तपाईँ र म परमेश्वरको साथ साथ जुन प्रकारले प्रभुले चाहेको थियो, जुन प्रकारले प्रभुको दास हनोक हिँड्नु भएको थियो, त्यो प्रकारले तपाईँ र म नहिँडेर कसरी हिँड्दैछौँ अरे भन्दा नि आउनुहोस् भाइ, एउटा पद हामी पढ्नेछौँ। मार्कुसको किताब 14 अध्यायको 54लाई तपाईँले पढिदिनुहोस् त। परमेश्वरको वचन बाइबल बताउँदछ कि पत्रुसले जस्तै टाढोबाट तपाईँ र मैले पछ्याइराखेका छौँ भनिकन बताउँदछ। कृपया पढ्नुहोस् भाइ।
अनि पत्रुस महापुजारीको चोकसम्मै
अनि पत्रुस महापुजारीको चोकसितै टाढा टाढाबाट अनि उहाँलाई पछ्याए।
टाढा टाढाबाट उहाँलाई पछ्याउँदै गए।
तपाईँ र मैले नपछ्याएको होइन, उहाँसँग नहिँडेको होइन, हिँडेका छौँ। तर प्रभुको वचनले तपाईँलाई मलाई औँली उठाउँछ र भन्छ, तिमीहरू पछ्याइराखेका छौ, तिमीहरू हिँडिराखेका छौ, तर मेरो नजिकमा होइन, तिमी मेरो नजिकमा आएको चाहन्छु, तिमी मसँगै बसेको चाहन्छु, तिमी मेरो क्लोजमा बसेको चाहन्छु, अझै नजिकमा बसेको चाहन्छु। परमेश्वरको हृदयको चाहना हो तपाईँ र म नजिकमा रहेको। तर तपाईँ र मैले परमेश्वरसँग हिँडेका राखेका छौँ, तर प्रभुको दास हनोक चाहिँ होइन, पत्रुस जस्तो टाढोबाट। कसैले देख्छ कि, कसैले केही भन्छ कि, कसैले हेला गर्छ कि, कसैले नराम्रो भन्छ कि भनिकन तपाईँ र म टाढोबाट पछ्याउँछौँ भने परमेश्वरको वचनले तपाईँ र मलाई औँली उठाइराखेको छ। यो प्रकारको पछ्याइ, यो प्रकारको हिँडाइमा तपाईँ र म परमेश्वरको आगमनमा उठाइन सक्दैनौँ र यो शरीरलाई तपाईँ र मैले प्राप्त गर्न सक्दैनौँ। दोस्रो इतिहासको किताब 20 अध्यायको 33 पदमा लेखिएको छ, तपाईँ र म हिँडिराखेका छौँ प्रभुसँग, पछ्याइराखेका छौँ, तर मन लगाएर होइन भनिकन आज बताउँदछ। पढिदिनुहोस् त भाइ दया गरिकन।
तर उच्च स्थानहरू हटाइएनन्, किनकि अझ पनि मानिसहरूले आफ्ना पिता पुर्खाहरूका परमेश्वरप्रति आफ्नो मन लगाएका थिएनन्।
उच्च स्थानहरू त हटाएन नै, अझै पनि पिता पुर्खाहरूका मन लगाएका थिएन। तपाईँ र मैले मन लगाएर, हाम्रो परमेश्वरको चाहना हो तपाईँ र म उहाँसँग हिँड्दा हुँदी, उहाँलाई पछ्याउँदा हुँदी मन लगाएर, तर तपाईँ र मेरो मन संसारमा लगाएका छौँ। तपाईँ र मेरो मन हामीले सम्पत्तिमा लगाएका छौँ। तपाईँ र मेरो मन विभिन्न प्रकारको लालसामा तपाईँ र मैले लगाएका छौँ। र प्रभुले तपाईँ र प्रभुको वचनले तपाईँ र मलाई औँली उठाउँदैछ, तिमीहरू हनोक जस्तोले, तिमीहरूले हनोकले चाहिँ मलाई पछ्याएका छैनौ। हनोक जस्तै तिमीहरू मसँग हिँडेका छैनौ। सम्पूर्ण प्रकारले एकदम खराब करप्टेड वर्ल्डमा पनि आज चुपचाप चुपचाप हिँडेका छैनौ। तिमीहरू सङ्गतिलाई एकदमै आज नटुक्राइकन तिमीहरू हिँडेका छैनौ। तिमीहरू कम्प्लिटली अलग भएर तिमीहरू हिँडेका छैनौ। तिमीहरूको मन भन्ने कुरो चाहिँ तिमीले कहाँ लगाएका छौ? मन लगाएर तिमीहरू हिँडेका छैनौ।
परमेश्वरको वचनले तपाईँ र मलाई औँला उठाएको हो यो। तेस्रो कुरो चाहिँ यशायाहको किताब 29 अध्यायको 13 पदमा लेखेको छ, हाम्रो हृदयलाई हामीले टाढो राखेर तपाईँ र म उहाँसँग हिँडिराखेका छौँ भनेर बताउँदछ। कृपया पढिदिनुहोस् भाइ दयारिकन।
यसै कारण प्रभुले भन्नुभयो, यो जाति आफ्नो मुखले चाहिँ मेरो नजिकमा आउँछ र आफ्ना ओठले मलाई आदर गर्छ, तर तिनीहरूले आफ्नो हृदय मदेखि टाढा हटाएका छन्।
यसै कारण प्रभुले भन्नुहुन्छ, यो जाति चाहिँ आफ्नो मुखले चाहिँ मेरो नजिकमै आउँछ, ओठले मलाई आदर गर्छ, तर तिनीहरूले हृदय चाहिँ, आहा, कति पीडादायक कुरा, कति दुःख लाग्दो कुरा। यो जाति मेरो छेउमा आउँछ, वचन सुन्छ, मेरो स्तुति गर्छ, तर यसको हृदय भन्ने कुरो चाहिँ टाढो छ। तपाईँ र म परमेश्वरसँग हिँडिराखेका छौँ भन्छौँ भने, पछ्याइराखेका छौँ भन्छौँ भने, तपाईँ र म साँच्चै आफ्नो हृदय टाढो राखेको हुँदैन। तपाईँ र मेरो मुटु मन परमेश्वरको घरमा हुनुपर्छ। तपाईँ र मेरो मुटु मन आज परमेश्वर कहाँ हुनुपर्छ। र अन्तिम यो कुरा, तपाईँ र मैले पछ्याइराखेका छौँ प्रभुलाई, उहाँसँग हिँडिराखेका छौँ। परमेश्वरको वचनले औँली उठाएर भनिराखेको छ तपाईँ र मलाई, पर्सनल्ली तपाईँ र मलाई भनिराखेको छ कि तिमीहरूले मलाई नपछ्याएको होइन, तिमीहरूले मसँग नहिँडेको होइनौ, तर हृदय चाहिँ संसारको प्याजमा, लसुनमा, माछामा राखेर तिमीहरू हिँडिराखेका छौ भन्छ। यो कुरो गन्तीको किताबै पढ्दैनौ, 11 अध्यायको 5 पदमा इजरायलीहरू हिँडेका थिए, लसुनको याद आयो, प्याजको याद आयो, बन्दकोपीको याद आयो, फुलकोपीको याद आयो भनिकन आज बताउँदछ। तपाईँ र म संसारको भौतिक कुराहरूमा मन लगाएर तपाईँ र म हिँडेका छौँ भने प्रभु कुनै पनि समय अब आउनुहुन्छ, चोर झैँ भनिकन भन्नुभएको छ। तपाईँ र मैले त्यो शरीरलाई प्राप्त गर्नु छ। यस शरीरलाई प्राप्त गर्नका लागि तपाईँ र म हनोक झैँ प्रभुलाई पछ्याएको हुनुपर्छ, न कि मन नलगाएर होइन, दुई मन राखेर होइन, टाढो हृदय राखेर होइन, पवित्रताको हृदय लिएर, मेलमिलापको हृदय लिएर, कम्प्लिटली सेपरेसन, अलग्गीपनको जीवन लिएर तपाईँ र म पछ्याइएका छौँ भने प्रभुको आगमनमा तपाईँ र म उठ्न सक्छौँ। अब अन्तिम कुरा, प्रभुको साथसाथ हिँड्नका लागि बाधा दिने केही कुरोलाई हामी हेर्नेछौँ। अरे मलाई थाहा भयो, हामीलाई थाहा भयो, प्रभुले हामीसँग बात गर्नुभएको छ, यो शरीर परमेश्वरले दिनुहुन्छ तपाईँ र मलाई, यो प्रतिज्ञा गर्नुभएको छ। हाम्रो आदरणीय बडाबडी अघिबाट गएकाहरूले त परमेश्वरको त्यो तुरैको आवाज सुन्दा हुँदै त्यो शरीर लिएर उहाँ बढी उठ्नुहुनेछ। तपाईँ र म जो रहिराखेकाहरू छौँ, जीवित छौँ, हामीहरू उठाउनु पर्छ। तर हामी उठाइनका लागि चाहिँ प्रभुको दास हनोकले झैँ जीवन जिउनु पर्छ, प्रभु सँगसँगै हिँड्न पर्छ। प्रभुको वचनले तपाईँलाई मलाई औँला उठाएर भन्यो, जुन प्रकारले आज तिमीहरू पछ्याइराखेका छौ नि, यो ठिक छैन। तिमीहरू यसरी तिमीहरू परमेश्वरको आगमनमा उठाइँदैनौ, तिमीले देख्दैनौ मलाई। प्रभुले तपाईँलाई मलाई बताइसक्यो। त कुरा चाहिँ आउँछ, परमेश्वर सँगसँगै हिँड्नका लागि बाधा दिने कुरा चाहिँ के हो जसले तपाईँ र मैले पन्छाउनु पर्छ? पहिलो कुरा, परमेश्वरको वचन बाइबलमा आउनुहोस् भाइ, मत्तीको किताब 6 अध्यायको 21 पदमा लेखेको छ, धन सम्पत्ति अथवा पैसा रुपियाँको प्रेमले चाहिँ परमेश्वरसितै हिँड्नका लागि तपाईँ र मलाई बाधा दिन्छ भनिकन बताउँदछ। पढ्नुहोस् त भाइ, 6 अध्यायको 21 पदलाई।
किनभने जहाँ तिमीहरूको सम्पत्ति छ,
जहाँ तिमीहरूको सम्पत्ति हुन्छ
त्यही तिमीहरूको हृदय पनि हुनेछ।
हृदय पनि हुन्छ। हेर्नुहोस् त, प्रभुको साथ साथ हिँड्नुपर्छ। अघि भनिराखेको छु, तिमीहरूले मन लगाएर हिँडेका छैनौ, तिम्रो हृदय टाढो राखेर तिमीहरू हिँडिराखेका छौ। यसै यो प्रकारको हिँडाइ म चाहदिनँ। यो प्रकारको हिँडाइले तिमी परमेश्वरको आगमनमा उठाइँदैनौ। यो प्रकारको हिँडाइद्वारा तिमीले यो शरीरलाई प्राप्त गर्न सक्दैनौ, तिमीले सक्दैनौ। अनि के कुरोले बाधा दिँदो रहेछ? पैसा, रुपियाँ, धन सम्पत्ति। जहाँ तिमीहरूको धन सम्पत्ति छ त्यहाँ तिम्रो मन हुन्छ। भन्नुको अर्थ चाहिँ सम्पत्तिको प्रेमले गर्दा हुँदै परमेश्वरको वचन बाइबलमा एउटा उदाहरण छ, प्रभुको दास यहूदा इस्करियोतीको। उनी प्रभुसँगै खाँदै हिँडेको हो, प्रभुको चमत्कार उनले देखेको हो, उसले अथोरिटी पनि पाएको, उसले जिम्मेवारीको पद पनि पाएको हो, सब कुरो उसले पाएको हो, प्रभु सँगसँगै हिँडिराखेको छ। तर वास्तवमा आज उनी कसरी हिँडेको रहेछ? हनोकले जस्तो होइन रहेछ। मन भन्ने कुरो चाहिँ पैसा रुपियाँमा राखेर उनी हिँडेको खण्डमा उनी परमेश्वरको आगमनमा उठाइनु त कुरै छोडिदिउँ, आधै जिन्दगी नजिकन उसले आफ्नो जिन्दगीको अन्त गर्नु पर्यो।
उनी मर्न परेको कुरा आज तपाईँ र मैले देखिराखेका छौँ। यसैले बताउँदछ रुपियाँ पैसाको प्रेम चाहिँ खराबीको जरा हो। यसै कारण हितोपदेशमा 30 अध्यायमा हामी पाउँछौँ, एकजना प्रभुको दासले भन्छ, प्रभु मलाई धनी नबनाउनुहोस्, मलाई गरिब नबनाउनुहोस्, गरिब बन्दा हुँदी तपाईँको नामको केही बदनाम हुनेछ, यदि म धनी बने भने एकदमै तपाईँलाई म नकार्नु पनि सक्छु, मलाई यति जति हुन्छ त्यति मलाई खानु दिनुहोस्, मलाई वस्त्र दिनुहोस्, मलाई पुग्छ भनिकन आज बताउँदछ। पहिलो धन रुपियाँ पैसा जसले तपाईँ र मलाई प्रभुसँग हिँड्नका लागि बाधा दिन्छ। दोस्रो कुरो चाहिँ परमेश्वरको वचन बाइबल अनुसार चाहिँ प्रभुको साथसाथ हिँड्नका निम्ति बाधा दिने दोस्रो कुरो चाहिँ परमेश्वरको वचन बाइबल अनुसार चाहिँ चिन्ता अनि फिक्री भनिकन आज बताउँदछ। यो कुरा हामी लुकाको किताब 10 अध्यायको 41 पदमा हामी पाउँछौँ। प्रभुले आफै भन्नुहुन्छ त्यो दिदीलाई, हेर छोरी, तिमी साह्रै अत्तालिन्छौ, साह्रै तिमीले चिन्ता गर्छौ, यो चिन्ताले गर्दाखेरि तिमी मसँग हिँड्न सकिराखेका छैनौ, मेरो पाउमा तिमी बस्न सकिराखेका छैनौ। कृपया पढिदिनुहोस् भाइ हेरिकन।
अनि येशूले जवाफ दिएर तिनलाई भन्नुभयो, हे मार्था, मार्था, तिमी धेरै कुराहरूको विषयमा चिन्ता गर्दछौ।
येशूले जवाब दिएर तिनलाई भन्नुभयो, हे मार्था, धेरै कुराहरूको विषयमा तिमी साह्रै चिन्ता गर्दछौ। राखिदिनुहोस्, तिमी साह्रै चिन्ता गर्छौ। हेर, तिम्रो बहिनी त मेरो नजिकमा आएर बसेको छ, मलाई पछ्याएको छ, मेरो वचन सुन्छ, तर तिमी धेरै कुराको चिन्ता गरेकोले तिमीलाई बाधा दिएको छ मेरो नजिकमा आउनका लागि, मेरो नजिकमा बस्न तिमीलाई बाधा दिएको छ, मलाई पछ्याउनका लागि तिमीलाई बाधा दिएको छ। किन चिन्ता हुँदैन? धेरै जवानहरूले आज चिन्ता गरिराखेको छ। यहाँले भन्छ एजुकेसन कहाँ गयो, अब यसै बुढाबुढी हुने हो के हो, के गर्नुपर्ने थियो, सपनाहरू चकनाचुर भयो। चिन्ता भन्ने कुरो मान्छेकोमा हुन्छ है, तर प्रभुले बताउँदछ तिमीले धेरै कुरोमा चिन्ता नगर है। चिन्ताले तपाईँ र मलाई अनफ्रुटफुल बनाउँछ भनिकन बताउँदछ, बाँझो बनाउँछ भनिकन आज बताउँदछ। चिन्ताले हाम्रो हृदयप्रति परमेश्वरप्रतिको जुन चाहिँ विश्वास छ त्यस विश्वासलाई खाने मार्ने काम गर्छ भनिकन आज बताउँदछ। यसरी प्रभुले भन्नुहुन्छ तिमीहरू चिन्ता नगर। के तपाईँ र म आज चिन्ता र फिक्रीमा डुबेका छौँ भने प्रभुले भन्छ तिमीले चिन्ता नगर, तिमीले फिक्री नगर, आज नगर। सब कुरो परमेश्वरले हेरिरहनु भएको छ, परमेश्वरले देखिरहनु भएको छ, परमेश्वरले छोड्नुहुन्न तपाईँ र मलाई, परमेश्वरले तपाईँ र मलाई अलपत्रै पार्नुहुन्न, परमेश्वरले तपाईँ र मेरो जिन्दगीको अवश्य पनि सुरक्षा परमेश्वरले दिनुहुनेछ। तर यो चिन्तालाई बोकेर प्रभुसँग तपाईँ र मेरो हिँडाइमा यदि अलगिपन आयो भने प्रभुको आगमनमा तपाईँ र म छोडिन्छौँ। अब तेस्रो कुरा तपाईँ र मलाई उहाँ सँगसँगै हिँड्नका निम्ति बाधा दिने कुरा परमेश्वरको वचन भजनको किताब 9 अध्यायको 90 अध्यायको 8 पदमा लेखेको छ, तपाईँ र मेरो हृदयभित्र भएको गुप्त पाप भनिकन आज बताउँदछ। हिडन सिन भनिकन परमेश्वरको वचन बाइबलमा लेखेको छ। जो पापलाई हाम्रा नजिककाहरूले देखिएका छैनन्, तपाईँ र मैले लुकाएर राखेका छौँ, तर परमेश्वरले चाहिँ आफ्नो फेसको नजिकमा राखेको छ भनिकन बताउँदछ। सायद पढिदिनुहोस् भाइ दया गरिकन।
तपाईँले हाम्रा अधर्महरू आफ्नो सामु राख्नु भएको छ, हाम्रा गुप्त पापहरू आफ्नो चेहराको उज्यालोमा राख्नु भएको छ।
तपाईँले हाम्रा अधर्महरू आफ्नो सामु राख्नु भएको छ, गुप्त पापहरू चेहराको उज्यालोमा, आमामामामा, तपाईँ र मेरो गुप्त पापहरू उहाँले चेहराको उज्यालोमा राख्नु भएको छ। हेर्नुहोस् कति डरलाग्दो कुरा छ, कति डरलाग्दो कुरा। यसैले तपाईँ र म गुप्त पापमा बसिरहेका छैनौँ। विभिन्न प्रकारको गुप्त पाप तपाईँ र मैले आजको दिनसम्म प्रकटमा आएको छैन, आजको दिनसम्म कसैले देखिएको छैन। तपाईँ र म गुप्त पापमा डुबेका छौँ। यसले तपाईँ र मलाई प्रभुसँग हिँड्नका लागि बाधा दिइराखेको छ। तपाईँ र मैले यसलाई पन्स्याउनु पर्छ। र अन्तिम कुरा, तपाईँ र मलाई उहाँसँग हिँड्नका लागि बाधा दिने अन्तिम कुरा चाहिँ परमेश्वरको वचन बाइबल पहिलो यूहन्नाको किताब 2 अध्यायको 16 पदमा लेखिएको छ, लस्ट, अभिलाषा भनिकन आज बताउँदछ। यो अभिलाषामा डुबेको खण्डमा यो उराउ पुत्रले आफ्नो पिताको घर त्याग्नु पर्यो। पिता सँगसँगै उनी कहिले हिँड्न सकेन, कारण यो थियो भने मात्रै अभिलाषा उसको हृदयमा थियो। संसारको अभिलाषा, मोज मजाको अभिलाषा, कामुकताको अभिलाषा उसको हृदयमा भएकोले आज उसले कहिले पनि पितासँग हिँड्न नसकेको कुरा आज हामी देख्दछौँ। यसैले आउनुहोस्, हामीले परमेश्वरको वचनलाई सुन्यौँ, एउटा चेतावनीपूर्ण वचन, केही गोस्पलको वचन हामीले सुनेका छौँ, केही नरक अनि स्वर्गको कुरा तपाईँ र मैले सुनेका छौँ। तपाईँ र म आफ्नो मनमा आफूले आफूलाई जाँचौँ। आज तपाईँ र म यो वचनद्वारा एकले एकअर्कालाई सान्तवना देऊ। यो वचनद्वारा तिमीले सान्तवना ल्याऊ। हो, धेरैजनालाई म उठाइराखेको छु, धेरैजना एकदमै आज मरिराखेको छ, उनीहरू मृत्युमा गइराखेको छ, कैयौँ दफन तपाईँ र मैले गर्न परिराखेको छ। धेरै डेड बडी हजुरहरूले देखिरहनु भएको छ, धेरै पार्थिव शरीरहरू तपाईँहरूले देखिरहनु भएको छ। तर एकले एकअर्कालाई सान्तवना देऊ, कारण ती अघिबाट जो ख्रिस्टमा मरेका छन् उनीहरू बिउतिँदा हुँदी यो पाँच प्रकारको शरीर पाउनेछ। म जो प्रतिज्ञा गर्छु, अनि तिमीहरू जो बाँचिराखेको छ, अचानक प्रभुको आगमन भयो भने तिमी जब उठाइन्छौ नि यही शरीर पाउँछौ। तर ख्रिस्टको आगमनमा उठाइनका लागि जसरी हनोक उठाइयो, उसले आफ्नो जिन्दगीमा प्रभुको साथसाथ उनी हिँडे, दुःखमा, कष्टमा, पीडामा, रोगमा, अभावमा, घटी कमीमा, एक्लोपनमा, डिस्करेजमा, जस्तै स्थितिमा पनि उनी प्रभुसँग हिँडिरहे, जसको प्रतिफल उनी प्रभुको आगमनमा उठाइए। तर तपाईँ र म परमेश्वरसँग हिँडेका छैनौँ भने तपाईँ र मैले गल्ती गरिराखेका छौँ। हनोकको जीवन र तपाईँ र मैले आफ्नो जीवनलाई अब जाँचिहालौँ र तपाईँ र म यदि केही कमी पायौँ भने आफूले आफूलाई तपाईँ र मैले करेक्सन गरौँ, पश्चातापी बनाऔँ। यदि तपाईँ र मेरो जिन्दगीमा यो कुराहरू छ, ख्रिस्टसँग हिँड्नका निम्ति बाधा दिने संसार अनि रुपियाँ पैसा प्रतिको प्रेम, चिन्ता फिक्री भन्ने कुरा, गुप्त पाप भन्ने कुरा, अभिलाषा भन्ने कुरा, यी चारवटा कुराले तपाईँ र मलाई प्रभुसँग हिँड्नका लागि यदि बाधा दिइराखेको छ भने फ्याँकिदियो यो कुरा। अब प्रभुको आगमन नजिक छ, समय धेरै कम्ती छ। अब प्रभु ओर्लिहाल्नुहुन्छ, हातैमा छ प्रभुको आगमन भनिकन बताउँदछ। तपाईँ र म आजको दिनसम्म अमिल मिलापमा रहेका छौँ भने देखिराखेका छौँ हामीले मोबाइलहरूतिर, फेसबुकहरूतिर कति नराम्रो कमेन्टलाई सुनिराखेका छौँ, कति नराम्रो नराम्रो नक्सा देखिराखेका छौँ। प्रभुको घरभित्र लडाइँको नक्साहरू छ। यो कस्तो अप्रिय कुरा, कति नमिठो कुरा। यसरी जिउँदैमा, यसरी लडाइँ खेल्दैमा हामीहरू कहिले पनि प्रभुको आगमनमा उठाइँदैनौँ। हाम्रो प्रियहरू गएको गएछ, विरामले विभिन्न प्रकारको न्युद्वारा एकदमै परमेश्वरको आगमन भइराखेको छ। तर आजको दिनसम्म तपाईँ र म अमेलमा छौँ, आजको दिनसम्म लडाइँमा छौँ, मण्डलीको बदनामी गर्ने दशामा छौँ, मण्डलीलाई नराम्रो प्रकारले लिड गरिराखेका छौँ, कसैलाई तपाईँ र मैले बाँधिराखेका छौँ। छाडिदेऊ, अब ख्रिस्टको आगमनमा उठाइने योग्य तपाईँ र म बनौँ। अहिलेको लागि परमेश्वरले यस वचनमा आशिष दिएको।
थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।